एभ्रिवान, नमस्ते सबैलाई। फेरि पनि आज नयाँ भ्लगमा स्वागत गरी सबैलाई फेरि पनि स्वागत छ। र म त आएको छु कहाँ भन्दा दिदीको घरमा आएको छु। अनि यहाँनिर चाहिँ म कसलाई भेट्न आएको छु भनेर म हजुरहरूलाई देखाउनको लागि भ्लग बनाउँदैछु। अनि त्यो के गर्नु हुँदैछ सबैजना है साथीहरू, आज फेरि यहाँ भ्लग बनाऊँ दिदीको घरतिरको भनेर। हेलो भन यहाँ। ए मेरो छोरा है, मेरो छोरा साथीहरू, हाम्रो जेठो छोरा। ए मम्मी हुनुहुन्छ? ए ऊ सबै स्लिपिङ हो कि क्या साथीहरू त। म त यहाँ भ्लग बनाउन स्वागत गर्न आएको, सबै पर्ट्याङ र पुल्टुङ हो।
हामीलाई त खिच्दै गर्नु त के
ओ दिदी यता फेनमा स्वागत, यता चाहिँ को छन् हौ? यहाँनिर आऊ है ल, बालिक तयार भएर भ्लगमा। त्यसै खिच्यो कि क्या खिचेको। यी साथीहरू हेर्नु न मान्छेहरूको हालत त्यस्तो छ त। मान्छे र यहाँनिर धेरै पछि भ्लगमा स्वागत गरौँ भनेर आएको जोसमा म। लु लु हाई भन नि त हौ, उठेर भन न, उठेर भन न, चिनेन तिमीलाई को हो को।
ओ जोसमा हाई हेलो हेलो हेलो, म हो को हो म भन।
त म उठाइदिन्छु साह्रै राम्रो राम्रो। लु उहाँ नै हो हजुर, मैले सबैभन्दा आजको मेरो म कन्टेन्ट आज अब हामी त भ्लगमा आएको छौँ। अनि ऊ चाहिँ कहाँ गएको थियो होला, यत्रो भएको थियो कि क्या हो,
होइन
यत्रो कहाँ गएको थियो होला भन्नुभएको थियो होला। अनि फेरि कहाँबाट आएछ भन्दै हुनुहुन्छ होला होइन, कहाँबाट आयो त फेरि?
भनिदिने रहस्य रहस्य खोलिदिने।
रहस्य जान्न चाहनुहुन्छ भने चाहिँ कृपया पुरै भ्लग हेर्नु होला, म भन्दैछु। अनि उहाँ चाहिँ जानुभएको थियो एकदमै आफ्नै के अरे, आफ्नैमा के भन्छ त्यसलाई,
पर्सनल कार्य
कार्यव्यस्तता होइन, उहाँ त्यो आफ्नै निजी निवास, आफ्नै धन सम्पत्ति भएको ठाउँ, आफ्नै
पुर्खौली थलो
पुर्खौली थलो होइन, अझै नै छ हौ, सबै ठुलो थलोहरू सबै छोडेर आएको होला भन्छ होइन। आफ्नै उहाँको आफ्नै स्वर्गीय स्थलमा जानुभएको थियो।
स्वर्गीय
स्वर्गीय अनि स्वर्ग होइन त आफ्नो जन्म आफ्नो घर भनेको त्यस्तै लाग्यो क्या। म त पहाड मेरो घर भनेपछि त म स्वर्ग जस्तै लाग्छ नि, त्यही भएर स्वर्गीय स्थलबाट भनेको। ए ल साथीहरू, यो चाहिँ अलिकति कमेडी भयो होला। उहाँ चाहिँ जानुभएको थियो आफ्नै घर खोटाङ जानुभएको थियो, त्यो भएर आउनुभएको छ अहिले। हिजो होइन नि, कति भयो अब सोमबार आउनुभएको गाइजहरू।
सोमबारमा
त्यही भएर म चाहिँ यहाँ भेट्न आतुर थिएँ, तर उहाँ मङ्गलबार परेर मङ्गलबार आउनु भएन। अनि हिजो आउनुभएको हजुर उहाँ, अनि हिजो पनि म भेट्न पाइनँ। आज चाहिँ आएँ, बाटोघाटो काँडा सबै पछाएर भन्नु न अरे आएको छु।
भेट्यो।
र अनि के छ त भन्नुहोस् एक दुई शब्दमा, हजुरको हालखबर कसो भयो, गाउँघर, मम्मी बाबाहरू कसो हुनुहुन्छ,
एकदम ठिक छ, ठिक छन्, सब ठिक छ,
मम्मी र ड्याडीको हालखबर? ल
राम्रो छन्।
गाइजहरू, हाम्रो चाहिँ माइत घर चाहिँ, मेरो माइत घर चाहिँ खोटाङ। अनि त्यो भएर चाहिँ हामी दिदीबहिनी भनेर त कति भन्नु थाहा नै छ तपाईँलाई होइन, कान्छी बहिनी। अनि ऊ चाहिँ पहिला यतै थियो, अनि फेरि पछि पार गएको थियो, अनि अहिले आएको छ फेरि। अनि म यहाँ स्वागत गरेँ आज, सबै कुरो थाहा भइहाल्यो। अनि पाहाडको भिडियो चाहिँ कति बनाएर ल्याऊ न, म यहाँ हाल्छु भनेको, फोटो मात्र पठाएको पठाएको गर्छ गाइजहरू। पाहाडको फोटो हेर्नुभयो भने तपाईँहरू दूर दूरै रोएर आम्मामा, यति दामी, यति पिस छ हाम्रो ठाउँ होइन। अब त्यो चाहिँ यसपालि सायद हेर्न पाउनुहुन्छ होला है। जोक छ साथीहरू, सबैले माया गरिदिइराख्नु भएको छ, सबैले माया गरिदिनु होला। र यसपालि चाहिँ सायद दसैँमा जान्छु कि भन्ने मेरो सोच छ। त्यो गयो भने चाहिँ अब म किन यति धेरै वर्णन गर्दैछु त मेरो जन्मथलोको भनेर चाहिँ खुद म देखाउने छु। त्यसको लागि सब्सक्राइब गर्नु होला। अब त्यो त्यति भन्नु आज। अनि अब म यहाँनिर कोसेली त ल्याएको होइन म त कस्तो हुन्छ भनेर थाहा नै भएन।
होला
अनि अब खेर गयो भने भनेर यति लिएर आएको चाख्नु नस्पति।
चाइनिज नस्पति हेरौँ,
मिठो हुँदो
मिठो भएन भयो भने फेरि ल्याउनु पर्छ, खानुपर्छ।
यस्तो हुँदो रहेछ है चाइनिज नस्पति।
अनि म उहाँको यसो मेरो उपहार पनि उहाँलाई सुम्पिँदैछु, लिनु होला।
धन्यवाद।
भनेको त लु अब यो हामी खान्छौँ, कस्तो हुन्छ चाइनिज नस्पति के अरे यो त्यसमा।
हिरा बोकेर आउनुभएछ। म धोएर ल्याएको।
लु खानु कस्तो हुँदो रहेछ, म त खाएकै छुइनँ यो त, अर्को खालको त गाउँमा पहिला कति खाएको त्यो त जर्रो न जर्रो। लु यति हो गाइस, म तरराको
चाइनिज भन्नु बित्तिकै जे कुरा नि चिल्लो सेतो।
अँ हो नि। अरू अब अरू गफहरू पाहाडको यताउता गफ हामी अहिले गर्छौँ, अब यो धोएर ल्याउँदै खाँदै गफ गर्दै गर्नुपर्छ है त गाइजहरू।
मजाले
बाहिर चाहिँ राम्रो हुँदो रहेछ क्या, त्यहाँको त्यो उको त ओमेगामा त पुरै झुर्का मात्र छ कि, बाहिर चाहिँ त्यो पुल छ नि, हौ त्यहाँनिर चाहिँ यत्रो 1 केजी आधी केजी, यो चाहिँ आधी केजीको
कहाँ बाहिर म त
100 मात्र हो त्यो। किन हँसेको? उठ्नु न हौ, यसो स्वागत गर्नु भनेको सबलाई ढलेर म त।
ए म त यहाँ
लु गाइजहरू, मेरो दिदी चाहिँ यहाँ हुनुहुन्छ।
मलाई त नखिच्ने एकछिन।
अनि अब दिनभरि घरमा बस्दा त के गर्नु त होइन, यस्तै त नि,
मैला भन्ने काटेन।
लड्ने पल्टिने यस्तै हो। म पनि घर बस्दा त यस्तै त हो नि, लड्ने पल्टिने नै हो।
काटेन काटेन।
अनि दिदीहरू पनि यहीँ हुनुहुन्छ। अनि म कतिमा आएको दिदीकोमा, दिदीलाई नभेटेको नि एक जुग भयो जस्तो लाग्छ। अनि तपाईँ चाहिँ ठिकै छ तपाईँ हालखबर?
म त ठिक छु, ठिक छु।
सबै साथीहरूलाई मेरो दिदीको हालखबर ठिक छ भनेर देखाइदिनु पऱ्यो। कतिमा भेट हुँदा त अनि कस्तो के हो भन्ने हुन्छ नि त होइन। ल अब चाहिँ एकछिन हामी राख्छौँ, अनि अब नस्पति खाँदै खाँदै यसो टेस्ट बताउँछौँ है त चाइनिज नस्पति कहिले। अब यहाँ टेस्ट गरौँ है गाइजहरू, यो कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो। फलफुल भनेपछि नि मिठो लाग्छ। कान्छी अहिले त काँक्रा खानु, मलाई एउटा काँक्रा डल्लै खाइदिएन अहिले।
म त ठिकै। कस्तो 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 यसको टेस्ट त?
झन् झन् यो त भुइँस्याउ जस्तै जस्तै रहेछ हौ।
अँ नि, अँ अन्त
नस्पतिको जस्तो स्वाद चाहिँ छैन।
पानी पानी बढी हुँदो रहेछ साथीभाइ हो, यस्तो पो हुँदो रहेछ चाइनिज च्याउ त। साह्रै साह्रै मिठो लागेन, अब फलफुल हो भनेर मात्रै। अलराइट गाइज, अनि चाहिँ म घर आइपुगेँ होइन। अनि अब ढिलो आएँ, घरमा इन्फर्म छैन, मलाई डर लाग्दैछ यहाँ म माथि हमला हुन्छ होला भनेर। विनिल अनि आफै आयो, ठिकै छ? ज्वरो आयो कि आएन दिउँसो? स्कुल माउलोको बोजूहरूले पठाइदिनु भएको यो इस्कुस अरे हौ, सोनाम छ्यामाले ल्याउनु भएको क्या। यहाँ आउँदा म त उता उता भेरामा पऱ्यो भनेको, फेरि एकछिन अल्मलिहालेँ सोनाम छ्यामासँग। ल आऊ माथि, भाउजू हुनुहुन्छ कि हुनुहुन्न? हाँ भाउजू हुनुहुन्छ कि हुनुहुन्न? आउनु माथि जाऊँ। यहाँ इस्कुस उस किनेर खानुपर्छ कि क्या? हाँ
अब म बाहिर खाजा।
के खाने त अनि बाहिर चिज चाहिँ?
हजुर, मलाई
आजको उयो खायो सुसी? सुसी खायो कि खाजा?
त्यो अस्ति नै भाँचिएर
कसरी भएको थियो होला?
फेरि झऱ्यो, अनि फेरि टिपेको त फेरि झऱ्यो अनि।
अनि खायो कि खाएनौ? ए बिस्कुटहरू दिन्छु लु, कि खाइसकेको? आऊ है छिटो। र घरपट्टि आमै हराएँ म त झन्डै पहिला गएँ। उयो भ्लग बनाउँदैछु के के अरे। ल घर सब लिपेर अनि चाहिँ के के बनायो क्या? ए म त यहाँ कोसेली लिएर आएको खुसी पार्नु झन्। पहाडको कोसेली सोनाम आइपुगेछ। अनि सफारीले त्यता त्यतै गए आएँ, अनि ती पसेँ क्या एकछिन। ल ए आमै पनि धेरैमा यहाँ म भ्लग बनाउँछु आज यसो।
के हो यो अनुहार चाहिँ अनि गति ए खोइ कताबाट नि उज्यालो देख्दैन त, पसिनै पसिना, के काम हो र यस्तो साह्रो?
बत्ती मेरो झन् कति पिम्पल्सै पिम्पल्स आइरहेको छु। अघि पो अनुहार हेरेको त, आज झन् पिम्पल पनि लागेको। यहाँ सबै स्याङ्ले परेछ अनि त्यो चक्लेर कोरिदिनु पर्ने।
ए यो बुहारी यसरी बसेको बेला यसरी गरिदिए, ए यताको सबै यता सार्दैछ नि त नि।
रातै रात भयो
ए अहिले चाहिँ राम्रो हो, अलिकति अलिकति पारा नआएर पो रहेछ त। लगाइजहरू दिदीले यता डेकोरेसन चेन्ज हानेछ अब यहाँनिर के भन्छ यो किचनमा। I am proud of you, I am very proud of you. अब मेरो काम गर्दाखेरि त I am really proud of you भने जस्तै फिल आयो नि त मलाई त नि। ल अब साथीहरू, आज मैले यसो हल्का फुल्का भ्लग बनाइरहेको छु, यसो हेरेर साथ दिनु होला। अब धेरै त के बनाउँछु होला र, अब यस्तै हो, यस्तै हो। खै दुइटा
उयो छैन तल बिनिल।
म्याक हो सिम्पल,
ए म्याक चाहिँ खोइ टेबल टेनिस खेल्नु जान्छ भन, मोबाइल हेर्नुभन्दा त बरु जा बनाइदिएको।
ए सिम्पल चाहिँ
सिम्पल टेनिस आउँदैन, खाना खाएको बेला पनि बिनिलले चाहिँ पिज्जा बिस्कुट खायो।
ए ल साथी हो, अब यहाँ घर आइपुगेँ। अब भरेसम्म भ्लग बनाउँछु कि के गर्छु हेर्नुपर्छ एकछिन। भ्लगलाई बाई बाई चाहिँ नगरिहालौँ। आज दिदी बहिनीको रक गर्नुपर्छ होला एकछिन, नाच्ने गाउने। आज दुईजना बुहारीहरू घरमै छ, आनन्द छ। सासू नि हुनुहुन्न, ससुरा नि हुनुहुन्न, बुढाहरू पनि छैन।
यस्तो चाहिँ के खानु बुहारी, यो दालमा झारेर खानु?
अँ मोज छ है, दुईजना बुहारीहरूलाई मोज छ हौ। आम्मो
कोही छैन घर मन परेको।
मन परी गर भन्थे। अब यस्तो मन परी गर्ने दिन आएको छ, तर बुहारीहरू सोझो परेर पो त, बुहारीहरू सोझो सोझो परेर पो ल त्यस्तो केही होइन, जस्ट जोकिङ गाइज। अब म त चारो लिन जानुपर्छ कुखुरालाई, अघि सम्झिँदै बस्दै गरेँ। अब म के के गर्छु हेर्नुपर्छ, चारो सारो ल्याउँछु अनि यताउता घरको काम यस्तै हो। आजको दिनको भ्लग यस्तै बन्छ, हेर्दै गर्नु होला। एकछिन चाहिँ राखौँ है त, बाई बाई। साथीहरू, म यहाँ तपाईँहरूलाई एउटा अर्को नयाँ चिज देखाउँदैछु। अनि यहाँनिर चाहिँ त्यो के भन्नुहुन्छ भने चाहिँ त्यहाँ हेर्नु न,
अनि कुन खानु कुन नखानु, यता फेरि भ्लगर अर्को युट्युबर है, उहाँको च्यानल सब्सक्राइब है।
मैले तपाईँलाई खिचिरहेको छु। ल साथी, यो घरको अब
यो लिची अझ फेरि लिची, यता पनि फेरि भिन्डी नै छ।
ल
यो के साह्रो रोपेको छ यो भिन्डी?
यो जागारिली बुहारी भएपछि यस्तो पो छ त।
अब यहाँ बारी खनेर म फेरि भोलि के रोप्छु साथी।
अँ।